पाल्पाको ब्याटल ग्राउन्ड क्षेत्र नम्बर 1 मा 30 वर्ष इतिहासको परीक्षा, क्षेत्र नम्बर 2 मा हेभीवेटहरूको टक्कर। फागुन 21 गते देश निर्वाचनमय हुँदैछ, तर आज हामी कुरा गर्दैछौँ लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पाको, जहाँको चुनावी माहौल यसपटक निकै रोचक मोडमा पुगेको छ। के पाल्पामा नेकपा एमाले आफ्नो 30 वर्षदेखिको अजेय विरासत जोगाउन सक्ला वा नेपाली काङ्ग्रेसका 38 वर्षीय युवा नेताले इतिहास बदल्लान्? अनि युवा नेता हिमाल दत्त श्रेष्ठ, पूर्व मन्त्री सोमप्रसाद पाण्डे र निवर्तमान सांसद ठाकुर गैरीको टक्करमा कसले बाजी मार्ला? पाल्पाका दुई निर्वाचन क्षेत्रमा कुल 30 जना उम्मेद्वार मैदानमा छन्। पुराना खेलाडीदेखि नयाँ रासोपाको इन्ट्रीसम्म र वर्षौंदेखि नबनेका सडकदेखि किसानका पीडासम्म आजको भिडियोमा हामी पाल्पाको सम्पूर्ण चुनावी अङ्कगणित र ग्राउन्ड जिरोको रिपोर्ट विश्लेषण गर्नेछौँ। सबैभन्दा पहिले चर्चा गरौँ पाल्पा क्षेत्र नम्बर 1 को। यो क्षेत्रलाई नेकपा एमालेको गढ मानिन्छ। रामपुर नगरपालिका, नेस्ती, पूर्वखोला, रम्बा र माथागढीको ठूलो हिस्सा ओगटेको यो क्षेत्रमा 2051 सालदेखि एमाले लगातार जित्दै आएको छ। 30 वर्षसम्म नढलेको एमालेको यो किल्लामा यसपटक नेपाली काङ्ग्रेसले एउटा ठूलो जुवा खेलेको छ। काङ्ग्रेसले यसपटक 38 वर्षीय युवा नेता सन्दीप राणालाई मैदानमा उतारेको छ। सन्दीप जो अन्तर्राष्ट्रिय बीपी चिन्तन प्रतिष्ठानका अध्यक्ष हुन् र परराष्ट्र मामिलामा दखल राख्छन्। काङ्ग्रेसको रणनीति साफ छ, एमालेको परम्परागत मतलाई युवा अनुहार र स्थानीय मगर समुदायको सेन्टिमेन्ट मार्फत तान्ने। उता नेकपा एमाले आफ्नो टेस्टेड खेलाडी निवर्तमान सांसद नारायण प्रसाद आचार्यलाई नै पुनः टिकट दिएको छ। आचार्यको बलियो पक्ष भनेको एमालेको सुदृढ संगठन हो। 2079को निर्वाचनमा आचार्यले 31,103 मत ल्याएर जित्दा काङ्ग्रेसका ज्ञानबहादुर गाहाले 20,256 मत मात्र प्राप्त गरेका थिए। झन्डै 11,000को यो मतान्तर कम गर्न काङ्ग्रेसका सन्दीप राणालाई चान्चुने चुनौती छैन। तर स्थानीय स्तरमा पूर्व मन्त्री दलबहादुर राणाले सक्रिय राजनीति छाड्नु र युवा पुस्तामा परिवर्तनको चाहना हुनुले एमालेलाई केही दबाव पक्कै छ। यद्यपि एमालेका नेताहरू भने संगठन बलियो भएकोले विरासत कायमै रहने दावी गर्छन्। यस क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट विमल पन्त र नेकपाबाट हुमबहादुर सुनारी मगर पनि मैदानमा छन्। रासोपाले कति मत काट्छ र मगर समुदायको भोट हुमबहादुरले कति तान्छन्, त्यसैमा सन्दीप र नारायणको हारजितको अङ्कगणित निर्भर हुनेछ। अब लागौँ सदरमुकाम तानसेन समेत समेटिएको क्षेत्र नम्बर 2 तर्फ। यहाँको लडाईँ भने त्रिपक्षीय जस्तै देखिन्छ। एकातर्फ छन् एमालेका युवा नेता तथा निवर्तमान सांसद ठाकुर प्रसाद गैरे। लामो समय विद्यार्थी राजनीति गरेर आएका गैरेले 2079मा सोमप्रसाद पाण्डेलाई हराएर संसद यात्रा तय गरेका थिए। अर्कोतर्फ छन् नेपाली काङ्ग्रेसका जिल्ला सभापति हिमाल दत्त श्रेष्ठ। तानसेन बजार क्षेत्रमा बलियो पकड भएका र पार्टी सभापति नै मैदानमा उत्रिएकोले काङ्ग्रेस यसपटक निकै आक्रामक देखिन्छ। र तेस्रो खेलाडी छन् पाल्पाको राजनीतिका भेटरान नेता सोमप्रसाद पाण्डे। 2051 सालदेखि चुनाव लड्दै आएका पूर्व मन्त्री पाण्डे यसपटक नेकपाको ब्यानरमा मैदानमा छन्। पाण्डेको व्यक्तिगत सम्बन्ध बलियो छ, तर सङ्गठन कमजोर हुनु उनको चुनौती हो। अब 2079को समानुपातिक मतलाई हेरौँ। एमाले 22,529, काङ्ग्रेस 20,154, रासोपा 8,377, माओवादी समाजवादी गरेर करिब 7,300। तथ्याङ्क हेर्दा यहाँ एमाले र काङ्ग्रेस बीचको मतान्तर क्षेत्र नम्बर 1 को जस्तो फराकिलो छैन, मात्र 2-3 हजारको फरक छ। अझ 2079मा रासोपाले यहाँ 8,000 भन्दा बढी समानुपातिक मत प्राप्त गरेको थियो। यसपटक रासोपाबाट माधवबहादुर थापा उम्मेद्वार छन्, तर उनी जिल्ला बाहिर बढी बस्ने भएकोले अघिल्लो पटकको जस्तो मत नआउन सक्ने स्थानीयहरूको बुझाइ छ। राजनीतिक जोडघटाउ एकातिर छ, तर पाल्पाका जनताको पीडा भने अर्कोतिर। पाल्पाको विकासको मेरुदण्ड मानिने कालीगण्डकी करिडोर, त्यस्तै गरेर रामपुर आर्यभञ्ज्याङ सडक र निस्तीको पहाडी बाटोको अवस्था दयनीय छ। रामपुरदेखि अरुणखोला जोड्ने सडक अपुरै छ। यहाँका किसानले उत्पादन गरेको अदुवा, अम्लिसो र बेसारले बजार पाउन सकेको छैन, बिचौलियाको राज छ। पाण्डे, गैरे, श्रेष्ठ वा राणा, आचार्य जो जिते पनि वर्षौंदेखि अल्पत्र सडक योजनाहरू पूरा नभएकोमा मतदाता आक्रोशित छन्। चुनाव आउँदा आश्वासनको भारी बोकेर आउने तर जितेपछि फर्केर नहेर्ने गुनासो दुवै क्षेत्रका मतदाताको छ। यसपटकको भोटमा यो विकासको आक्रोश पक्कै देखिनेछ। अन्त्यमा पाल्पाको चुनावी परिदृश्यलाई सारांशमा हेर्दा क्षेत्र नम्बर 1 मा एमालेको संगठन र नारायण आचार्यको अनुभव विरुद्ध काङ्ग्रेसका सन्दीप राणाको युवा कार्डको लडाईँ छ। एमालेलाई आफ्नो 30 वर्षे गढ जोगाउने चुनौती छ भने काङ्ग्रेसलाई त्यो पर्खाल भत्काउने अवसर। 10,000को मतान्तर भेटाउन काङ्ग्रेसलाई रासोपा र नेकपाले एमालेको भोट कति काट्छन् भन्नेमा भर पर्नुपर्ने देखिन्छ। अब क्षेत्र नम्बर 2 मा लडाईँ अझै पेचिलो छ। एमालेका ठाकुर गैरे र काङ्ग्रेसका हिमाल दत्त श्रेष्ठ बीचको दूरी कम छ। सोमप्रसाद पाण्डेले जति भोट तान्छन् त्यसले एमालेलाई घाटा पुर्याउन सक्छ, किनकि उनी पूर्व एमाले नै हुन्। तपाईँलाई के लाग्छ, के पाल्पामा यसपटक सरप्राइज नतिजा आउला कि पुरानै दलहरूको दबदबा कायम रहला? क्षेत्र नम्बर 1 मा सन्दीप राणाले चमत्कार गर्न सक्लान् अनि क्षेत्र नम्बर 2 मा कसले मार्ला बाजी?